म मेरो साइकललाई एम्बेसी अफ नेपालमा छोडेर जाँदैछु। My dear Guddu, my lovely, यो टेन्टमा जहाँ म यत्र दिन म सुतेँ, यो म्याट्रेस, मेरो साइकल my dear लभलीलाई म छोडेर जाँदैछु। Bye bye Beijing, let's go to Shanghai. Bye bye Beijing, Beijing bye bye, let's go to Shanghai. छ बेजिङ डाक्सिङ एयरपोर्ट यस्तो कडा सेक्युरिटी चेक छ कि यहाँ कुरै नगरौँ। तपाईँको रौँ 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 चेक गर्छ यहाँ, रौँ रौँ। चाइनामा चाहिँ के अचम्म छ भन्दा यो मभन्दा पछाडिपट्टि हेर्नु न, यहाँ पुलिसको भेन छ होइन, आर्मीहरू छन् दुईजना, रोबोट झैँ बस्छन् क्या तिनीहरू यहाँको सेक्युरिटीको लागि। यो नेपालको एम्बेसी हो, तपाईँहरू देख्न सक्नुहुन्छ, उता झन्डा उतापट्टि छ होइन। अब म साइकललाई यहीँ छोडिदिन्छु मेरो सबै। हेलो साथीहरू, गुड मर्निङ फ्रम चिनको राजधानी बेजिङबाट। बेजिङ यात्राकै क्रममा छु म। आज 5-6 दिन भइसक्यो बेजिङ आएको। ऊ त्यो अगाडिको सेतो चैत्य चाहिँ अरनिको, हाम्रो राष्ट्रिय विभूति अरनिकोले निर्माण गर्नुभएको, जुन हामी अस्ति चाहिँ आइसकेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ बेजिङको ट्राफिक कति धेरै छ भन्ने कुरा। म चाहिँ यो अब यहाँबाट मलेसिया जान पर्यो भन्ने सुरसारमा आएको छु। म चाहिँ यो साइकललाई हाम्रो नेपाली दूतावासमा छोड्न खोज्दैछु। हेरौँ अब त्यहाँ दूतावासको सरहरूले राख्न दिनुहुन्छ दिनुहुन्न, के भन्नुहुन्छ। यहाँ अगाडि यो साथी यो अरनिको यो सबै अरनिकोले निर्माण गरेको गाउँ हो यो। यहाँबाट भित्रपट्टि छ त्यो चैत्य। हामी अस्ति आइपुगेका थियौँ यहाँ, यो चाहिँ अस्ति भिजिट गरिसकेका छौँ हामी। चिसो छ बेजिङको टेम्परेचर अहिले -1 डिग्री सेल्सियसतिर होला। बिहानको घाम लागिसकेको छ। यस्तो छ साथी हो चिनको राजधानी बेजिङको माहौल। कम्युनिस्टले गरेको शासन म नजिकबाट निहाल्दैछु। सी जिनपिङका विकासहरूलाई म नजिकबाट निहाल्ने अवसर पाइराखेको छु स्थल मार्गबाट। ऊ त्यही चैत्य हो साथी हो, अरनिकोले निर्माण गर्नुभएको हो। त्यो हेर्नु त सेतो देखिया होला नि। यहाँ मेरो क्यामेराले जुम इन गर्न मिल्दैन। विभिन्न किसिमका यातायातका साधनहरू छन् यहाँ, इलेक्ट्रिक बसहरू, अनि यस्तो यो तारबाट चल्ने बिजुली बसहरू, अनि electric charging bus, petrol bus, train, bullet train, fast train, taxi, यहाँ धेरै किसिमका यातायातका साधनहरू लिन सकिन्छ बेजिङ भ्रमणमा। बेजिङ सहर अत्याधिक महँगो छ। यहाँ एक रातको सुत्नको लागि लगभग नेपाली 5000 6000 पर्न जान्छ एउटा होटलको कोठालाई। सस्तो खाले कोठाहरू, होस्टेलहरू पनि लगभग 2000-2500 पर्न जान्छ। सस्तो खाले अलि नभेटिने समस्या भइरहेछ, बजेट छैन। ल हेर्नुहोस्, यो यसरी साइकलहरू चलाउन पाइन्छ, लेनहरू। यसरी साइकललाई हेर्नुहोस् त कस्तो प्राथमिकता दिएको छ यहाँ चिनमा। यो हो साथी हो अरनिकोले बनाउनु भएको है। हामीलाई यहाँभित्र जाँदाखेरि नेपालीलाई पैसा लाग्दैन। हामी अस्ति पनि गएको, यो अगाडिको चैत्य हो। उयो अगाडिको चैत्य अरनिकोले बनाउनु भएको हेरियो, यही हो है। यो स्तूपा भन्दा के स्तूपा भन्दो रहेछ, म्याङयोङ कि के स्तूपा भन्दो रहेछ। नेपालीलाई पैसा लाग्दैन त्यहाँ, नेपाली पासपोर्ट लिएर जाने हो नि, हामीलाई पनि पैसा लाग्दैन। यस्तो छ साथी हो बेजिङको अहिलेको ट्राफिक। यो गाडीहरू आफ्नो आफ्नो लाइनमा लेनमा बसेका छन् मजाले, अनुशासन पालना गरेर, कसैले हर्न सर्न बजाउने कार्यक्रम छैन। ऊ त्यहाँ टक्क ट्राफिक लाइट बल्छ अनि आफ्नो यात्रा सुरु गर्ने। यस्तो छ बेजिङ। यस्तो छ चिनको राजधानी बेजिङ, हेर्नुहोस्। सुक्खायाम जनवरीको महिना, बोट बिरुवाहरू जम्मै जिङनिङ्ग परेर बसेका छन्।
चिनमा अत्याधिक मात्रामा इलेक्ट्रिक साधनहरूको प्रयोग हुने गरेको छ। यी सबै इलेक्ट्रिक स्कुटरहरू हुन्। यस्ता किसिमका साइकलहरू तपाईँहरू यो हरियो रङको, यो पहेँलो, यो निलो रङको यस्ता साइकलहरू अगाडि पनि देख्नुहुन्छ, दुईजना नानीहरूले चलाएछन्। त्यस्तो साइकलहरू यहाँ घन्टाको 2 युएन गभर्मेन्टलाई तिरेर, गभर्मेन्टको साइकल हो, घन्टाको 2 युएन चाहिँ गभर्मेन्टलाई तिरेर यो प्रयोग गर्न सकिन्छ। यी उहाँले प्रयोग गर्नुभएको फोनबाट टक्क पैसा तिर्ने क्युआर कोड हुन्छ त्यहाँ, त्यहाँबाट आफू जहाँ गइन्छ त्यहाँ ट्याक्क लोकेसनमा चाहिँ मार्किङ हुन्छ अनि बन्द गरिदिएर सिस्टम त्यस्तो छ। यी ल हेर्नु, यी सबै यो गभर्मेन्टको साइकलहरू हुन्। यो जसले नि हामीले नि प्रयोग गर्न पाइन्छ, तर मसँग यसको एक्सेस एकाउन्ट छैन, अलिपे एकाउन्ट, ब्याङ्क एकाउन्ट चाहिन्छ यसको लागि, पैसा हाल्न मिल्दैन त्यहाँ। यस्तो छ साथी हो, बेजिङ सहर एकदमै चिसो छ। मान्छेहरू आफ्नो आफ्नो कामको लागि निस्किसक्नु भएको छ। त्यसै पनि सहर अहिले खाली खाली छ, चाइनिज न्यु इयर आइरहेको छ, मान्छेहरू सबै सहरबाट गाउँतिर जाने कार्यक्रम चलिरहेको छ। सहरमा एकदमै न्यून मात्रामा हाम्रो दसैँको माहौल हुँदैन। षष्ठी सप्तमी अष्टमीतिर काठमाडौँ खाली भए जस्तै छ यहाँ पनि, मान्छेहरू सबै आफ्नो आफ्नो घरतिर जाने कार्यक्रम चलिरहेको छ। र यी सबै इलेक्ट्रिक साधनहरू हुन्, कोही प्राइभेट हुन्, कोही गभर्मेन्टका हुन्, जति पनि छन् सबै इलेक्ट्रिक साधनहरू हुन्। यो लाइन चाहिँ सबै एम्बेसीकै लाइन हो। त्यहाँ झन्डा फरफराए अनुसार त्यो अस्ट्रेलियाको अथवा केही देशको एम्बेसी हुनुपर्छ। हो, त्यहाँ पनि छ अर्को एम्बेसी। यो सबै एउटै लाइनमा रहेछ साथी हो एम्बेसी होइन, सबै यो एम्बेसीको लाइन हो यो जम्मै। वार्कीपार यो 2-3 किलोमिटरको रेडियसमा फैलिया छ। यो सबै बेजिङ स्थित। अब यो क्यानाडाको एम्बेसी रहेछ यो, त्यो चाहिँ एम्बेसी अफ क्यानाडा रहेछ होइन। अनि त्यो चाहिँ क्यानाडियन एम्बेसी रहेछ। हाम्रो नेपालको एम्बेसी चाहिँ अलि उता अगाडिपट्टि छ, यहाँबाट लेफ्ट गएर आउँछ, म तपाईँहरूलाई पनि देखाउँछु है। यो सबै एम्बेसीको लाइन, यो सबै एम्बेसीको। यो चाहिँ स्कटल्यान्डको एम्बेसी रहेछ साथी हो, यो अगाडिको फेरि त्यहाँ हेर्नुहोस् है, डच स्कटल्यान्ड भनेको छ। यो चाहिँ स्कटल्यान्डको एम्बेसी हो होइन। अनि यो सबै एम्बेसीको लाइन हो है। हाम्रो एम्बेसी आउन 360 मिटर छ भनेर देखाइरहेको छ यहाँ। अस्ट्रेलिया, क्यानाडा, डच, अनि यो चाहिँ कुन एम्बेसी हो यहाँ हेर्न पाइयो होइन। हाम्रो सबैभन्दा अव्यवस्थित चाहिँ हाम्रो देशको एम्बेसी छ साथी हो। त्यो त्यहाँ क्यामेरा पनि, बाहिर क्यामेरा पनि छैन, गेटमा फुटिया, त्यो फेर्ने पनि कसले हो, भद्रगोल कसले। यस्तो यो प्रशासनिक कुरामा हाम्रा देशका कर्मचारीहरू, नेताहरू कहिले ध्यान दिँदै दिँदैनन् के। आउने आफ्नो कुर्ची कहाँ छ, सधैँ सधैँ कुर्ची किन्ने, त्यहाँबाट खुट्टा खापेर बस्ने, त्यहाँबाट कहाँ कहाँ के के लुट्न पाइन्छ कुर्चीमा बसेपछि। है जनता लागि काम गर्छु ओर्छु भन्ने नै होइन कि, पावरमा भएपछि कहाँ कहाँ के के गर्न पाइन्छ भन्ने मात्रै छ। ल हेर्नुहोस्, ए एम्बेसी अफ नेपाल यो हो। अब त्यहाँ गार्डले जान दिन्न मलाई हिजो चाहिँ, आज कसको ड्युटी पऱ्यो रहेछ। ए नेपाली दूतावास यो हो, एम्बेसी अफ डी रिपब्लिक यो गिनीको एम्बेसी हो, नेपालको एम्बेसी चाहिँ त्यो हो। ल है साथी, म आइपुगेँ नेपालको एम्बेसीमा। एम्बेसी अफ नेपालमा छु, यो नेपालको एम्बेसी हो, तपाईँहरू देख्न सक्नुहुन्छ। उता झन्डा उतापट्टि छ होइन। अब म साइकललाई यहीँ छोडिदिन्छु, मेरो सबै ब्याग प्याकेजहरू सबै छोडिदिन्छु। अब म यहाँ जान्छु छिटो, यहाँबाट जति सक्दो छिटो म तपाईँ मलेसियाको लागि जान्छु। यहाँ दाइले यहाँ मिलाइदिन्छु भन्नुभएको छ। आज र भोलि एम्बेसी बन्द रहेछ। यहाँ दाइले यो हाम्रो एम्बेसी हो, एम्बेसी अफ नेपाल, यहाँ ग्यारेजभित्र हाल्ने भन्दै हुनुहुन्छ। म मेरो साइकललाई एम्बेसी अफ नेपालमा छोडेर जाँदैछु। My dear Guddu, my lovely, यो टेन्टमा जहाँ म यत्र दिन म सुतेँ, यो म्याट्रेस, मेरो साइकल my dear लभलीलाई म छोडेर जाँदैछु। एकदमै गाह्रो भइरह मलाई। एम्बेसी अफ नेपालमा म मेरो साइकल छोडेर जाँदैछु साथी हो। यहाँका सामानहरू मैले निकालिसकेँ। मलाई थाहा छैन यो my dear गुड्डुलाई मैले भेट्न पाउँछु पाउँदिनँ, फेरि भेट हाम्रो हुन्छ कि हुँदैन। ल बस फेरि यस्तै हो। मैले थाइल्यान्डमा यसलाई किनेको। म 5वटा देशको यात्रा गरेर मैले यहाँ छोडेर जाँदैछु। समयले फेरि जुरायो भने म यसलाई फेरि लिनेछु। बाई बाई भन्न चाहन्छु। वेल my lovely, तैँले मलाई यहाँसम्म सुरक्षित ल्याइ पुर्याइस्। म यहाँबाट बिदा हुँदैछु साथीहरू, बाई बाई। मेरै आफ्नै संरक्षणमा, मेरो देशको एम्बेसीको संरक्षणमा म छोडेर जाँदैछु। यो साथी हो हाम्रो एम्बेसी होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। अब म निस्कन्छु साथी हो यहाँबाट। रहेछ दाईको मैले संरक्षणमा लगाएर। बाई बाई, म गएँ साथी हो, म निस्केँ यहाँबाट। ल आउनुहोस्। यस्तो छ साथीहरू, हाम्रो एम्बेसी यही हो। अन्त एम्बेसी आज बिदा, आज स्याटरडे रहेछ। हेर्नु त, नेपाली दूतावास भनेको छ, बुद्धको मूर्ति छ, नेपालको झन्डा छ त्यहाँ। नेपाली दूतावास यही हो साथी हो। अब आज बिदा रहेछ, आज र भोलि यहाँ 2 दिन बिदा हुन्छ है। मैले साइकल त्यहाँ राखेँ, म निस्किँदैछु यहाँबाट। अब हेर्नुहोस्, हाम्रो एम्बेसीमा केही पनि छैन। Okay, bye bye, bye bye, bye bye bye. ल साथी हो, म एम्बेसीबाट बिदा लिएँ, साइकल छोडिदिएँ। अब जान्छु म यहाँबाट 1-2 दिनमा मलेसियातिर। यस्तो छ साथी हो बेजिङको माहौल। वेल, साइकल छोडिहालियो, बस चढेर जान्छु होटलतिर।
车辆起步，请扶稳坐好。
ल साथीहरू, अब मैले मेरो साइकल चाहिँ मैले मेरो आफ्नो private सम्पत्ति मैले राज्यको सुरक्षामा छोडिदिएँ, embassy of नेपाल बेजिङमा छोडिदिएँ।
刚上 车的乘 客请往 里走，持卡请刷卡，无卡请投币。本车支持刷码乘车，前 方 到站是双井桥北。
म बस चढेर टक्कै घुम्दैछु बेजिङ सहर।
本站可换 乘地铁7 号线、地铁10 号线。
यहाँबाट लगभग
The next stop is 双 井桥北。
17 kilometre टाढा छ मेरो होटल। म त्यहाँ जाँदैछु अनि त्यहाँ गइसके पछाडि चाहिँ टिकटको व्यवस्थापन गर्नु पर्ला। मसँग भिजा अलरेडी छँदैछ, मलेसियाको भिजा उहीँ नेपालबाट आउँदाखेरि लिएर आएको थिएँ। ई भिजा हो हामीलाई, मलेसियाको ई भिजा उहीँ नेपालबाट आउँदा लिएर आएको थिएँ। अनि अब होटलमा गएर टिकटको व्यवस्था गर्छु। यस्तो छ साथी बेजिङ सिटी, बडो गजब छ, रमाइलो छ। बेजिङको मनमोहक दृश्य देख्न सकिन्छ साथीहरू। पार्क छन् ठुला ठुला। अहिले यो जनवरीको महिना भएर सबै पातहरू झरेका छन्, अलि उराठ उराठ पनि देखिन्छ। अगाडि यस्ता ठुला ठुला चौडा सडकहरू छन्, यतापट्टि उस्तै पार्कहरू छन्। यस्तो छ साथी हो बेजिङको अहिलेको माहौललाई हेर्नुहोस्। चिनको राजधानी कम्युनिस्ट शासनले चाहिँ कम्युनिस्ट शासकले शासन गरेको राजधानी यस्तो हुन्छ साथी। यति व्यवस्थित छ, मान्छेहरूको सिस्टमेटिक यस्तो छ। हाम्रो चाहिँ गफै मात्रैमा स्विजरल्यान्ड बनाउने, गफै मात्रै कम्युनिस्ट गर्ने। अहिले फेरि कम्युनिस्ट एकता कि के भनेर हिँडिरहेका छन्। सब नाटक यो, कार्यकर्ता पोसाउने र आफू सत्तामा राज गर्ने भन्दा अरू केही पनि काम छैन हाम्रो देशका नेताहरूको। कार्यकर्ता नेतालाई सबलाई एउटै खाल्टोमा हालेर घाँटी घाँटी आउने गरी डोजरले पुरेर माथिबाट कमिला छोडिदिनु पर्ने हो। आहा, त्यति नगरी मान्छे सुध्रिन्नन्।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार, गुड मर्निङ भन्न चाहन्छु एकमुष्ट। चिनको राजधानी बेजिङबाट म बेजिङको लिउलिछाओमा छु अहिले। म 7 दिन बसेँ यो चिन नेपाल सांस्कृतिक आदान प्रदान केन्द्र भन्ने सगरमाथा होटेलभित्र। मलाई यहाँ नेपालको एम्बेसीले चाहिँ बस्ने व्यवस्था मिलाइदिएको थियो। यहाँ सबै नेपाली साथीहरू पनि हुनुहुन्छ। चिनमा न्यु इयर सुरु भएको भएर सबैको बन्द हुनेछ। आज म यहाँबाट जाँदैछु मलेसिया। साँझ फ्लाइट छ मेरो, दिउँसोको 12:30 भइसक्यो, साँझ 6 बजेको फ्लाइट छ। यहाँ म रेडी भइसकेको छु। मैले साइकल चाहिँ चिनको एम्बेसीमै छोडिदिएँ, म फेरि आउँछु, मेरो साइकल त्यहीँ छोडिदिनु भनेर मैले मेरो सामानहरू झोला बोकेँ, एउटा सानो लगेज बोकेको छु। यहाँ यस्तो छ, ल हेर्नुहोस् त, सगरमाथा होटेल। यहाँ सबै नेपाली कला संस्कृतिहरू झल्काउने किसिमको होटेल। यो चिनको दूतावाससँग, हाम्रो नेपाली दूतावाससँग समन्वय गरेर चिनको लिउलिछाओ भन्ने चिनको राजधानी बेजिङमा यी सबै नमस्ते या सगरमाथा सबै कोठाहरूको नाम अन्नपूर्ण, सगरमाथा सबै हिमालहरूबाट राखिएको छ। गौतम बुद्धको प्रतिमा छ, सबै चिज छ। म यहाँबाट बिदा लिँदैछु। चाइनामा चाहिँ के अचम्म छ भन्दा यो मभन्दा पछाडिपट्टि हेर्नु न, यहाँ पुलिसको भेन छ होइन, आर्मीहरू छन् दुईजना, रोबोट झैँ बस्छन् क्या तिनीहरू यहाँको सेक्युरिटीको लागि। तपाईँको यो यताउता केही भइरहेको छ कि भनेर निगरानी गर्नको लागि है। अब यस्तो छ यहाँ, मभन्दा ठ्याक्क पछाडिपट्टि छन् नि। चाइनामा चाहिँ यस्तो यो विशेषता छ यहाँ। त्यहाँ हेर्नु त दुईजना पुलिसहरू देखिराखेको होला, त्यो आर्मी हुन् यिनीहरू, पुलिस चाहिँ होइनन्। पुलिसको भेन पनि छ, आर्मीको भेन पनि छ होइन। यिनीहरू सेक्युरिटीको लागि टक्क चौकन्ना भएर बस्छन् के। यस्तो छ यहाँ चाइनाको यो विशेषता चाहिँ। यहाँ 24 our security alert, यहाँ तपाईँले दायाँ बायाँ केही गर्न पाउनु होला भन्ने नै छैन। म अहिले बेजिङमा छु साथी हो, मलेसिया जाने तयारीमै छु। यस्तो छ यी सबै सिस्टमेटिक तरिकाबाट ट्याक्क रोबोट झैँ बस्छन्, पुलिस पनि आर्मी पनि, जहाँ गए पनि टक्क पुरा रोबोट स्टाइलमा पुरै दायाँ बायाँ केही भइरहेको छ भनेर पुरै अब्जर्भ गरेर। ल यस्तो छ साथी हो बेजिङ। म चाहिँ यहाँ एउटा 20-25 मिनट एउटा बस चढेँ। अब यहाँ नक्सा हेरेको, यहाँ ट्रान्सपोर्टेसनको लागि सबै यो डिडी म्यापले आफू कहाँ जाने, कसरी जाने, कति नम्बरको बस चढ्ने, कहाँ छ स्टेसन, सबै चिज बताउँछ। तपाईँको यो म्याप चलाउन चाहिँ जान्नुपर्छ, सबै चाइनिजमा हुन्छ। गुगल ट्रान्सलेटमा गएर त्यसलाई चाइनिजमा लिएर गएर कपी पेस्ट गर्ने हो भने सजिलै चलाउन सकिन्छ। त्यस्तो गाह्रो पनि छैन अलिअलि हेर्न जाने कि सुरुमा सिक्दाखेरि अलिअलि अप्ठ्यारो छ। म चाहिँ अहिले यो एयरपोर्ट जाने ठाउँको बस स्टेसनमा छु बेजिङको। यतापट्टि अगाडि देख्नुहुन्छ ड्याङ्सिङ एयरपोर्ट। दाइले चाहिँ मलाई यसरी भौ एयरपोर्ट भनेको भौ गर्नु हो, अब जहाज चढ्न जाने हो भनेको होला होइन। अब हेरी यही बस हुनुपर्छ, एयरपोर्ट जाने बस, सायद यही हुनुपर्छ। यो बस चाहिँ होइन छ, एयरपोर्टको लागि होइन छ भन्ने कुरा भयो, लेखा छैन के अरे। यो बस चाहिँ एयरपोर्टको लागि होइन, एयरपोर्ट भनेको नि बुझ्दैनन्। ल हेर्नुहोस्, ए ब्रुमरले यहाँ टक्क बाटो सफा एक एक घन्टामा सफा गर्दो रहेछ। कस्तो सिलिक्क पानी हालेर चटक्क सफा गरेर गयो अगाडिपट्टि। बडो सफा छ चाइना, चाइना आफैमा सफा छ। यो त अझ क्यापिटल सिटी बेजिङै सहर भइहाल्यो। यो अत्याधिक सफा छ। चिसो एकदमै, हावा चल्छ, हावा चले पनि आँखामा धुलोहरू पर्दैन। बडो माहौल गजब छ। जनवरीको महिना, रुख बिरुवाका पातहरू सुकिराखेका छन्। फुल फुल्दाखेरि कस्तो रमाइलो देखिएला यो सहर। फुल फुलेको बारेमा मैले हेर्न पाइनँ। चैत वैशाखतिर वसन्त ऋतु हुँदाखेरि कति रमाइलो देखिएला। भलै मैले त्यो सिजन मिस गरेँ, फेरि आउनेछु म चाइनाको बेजिङ। आज म बिदाई लिन्छु बेजिङबाट। म जानेछु यहाँबाट अर्कै चाइनाको एउटा सहर, त्यहाँ मेरो 30 घन्टाको ट्रान्जिट छ। अब मसँग चाइनाको भिजा छ के अरे, निस्केर घुम्नको लागि मलाई समस्या हुँदैन, एकछिन घुम्नेछु। त्यसपछि फेरि भोलि साँझ, भोलि रातिको फ्लाइट छ मेरो मलेसियाको लागि। त्यसपछि म मलेसियाको लागि उड्नेछु।
एयरपोर्ट जाने बस आइसकेको छ साथीहरू। यहाँबाट लगभग लगभग एयरपोर्ट छ तपाईँको 45 किलोमिटर। यस्तो बस हुन्छ एयरपोर्ट जानको लागि, भिआइपी लग्जरियस बस हुन्छ।
哎，立涛，喂，喂，立涛，那个刘家窑这儿上来一个外国客人，他呢也不懂 中文，然 后他那个 想拿现金 来买票，我说 那 买不了，他手 机我也无法跟他沟通，他手机也买 不了。
अनि यहाँ चाहिँ दाइले मलाई त्यहाँ पैसातिर क्युआरमा भन्नुभयो, मसँग क्युआर छैन, मसँग cash छ भनेको cash दिने भयो। उतै एयरपोर्टतिर गएर, एयरपोर्टमा गएर लिउँला भन्नुभयो।
要是不成，你通 知 站上，让他们上人上4楼，然后现场给他买一下票。
मसँग QR छैन नि त। अब सायद 35 रुपियाँ हो जस्तो लाग्छ मलाई यहाँबाट डासिङ एयरपोर्टको।
我现在在刘家窑瞧这个站点 呢，我估计差不多50分钟吧，不是45分钟，40 分钟的，
पैसातिर भन्नुभयो त्यहाँ क्युआरमा। मसँग क्यास मात्रै छ, क्युआर छैन नि त। क्युआरको लागि यहाँ ब्याङ्कको एकाउन्ट चाहिन्छ,
40分钟吧。
त्यस कारणले यहाँ सबै चाइना फेरि कस्तो हो भन्दा तपाईँको क्यासलेस ट्रान्जेक्सन हुने ठाउँ हो क्या।
啊，让 他上4 楼啊，好嘞。
यहाँ कसैले पनि लगभग क्यासै एकदमै न्यूनतम प्रयोग गर्छ। हरेक ठाउँमा एउटा कार्ड हुन्छ, त्यही कार्डमा पैसा लोड हुन्छ। हरेक ठाउँमा डिजिटल पेमेन्ट सिस्टम हुन्छ। ट्याक्क टिक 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 पारेपछि सजिलो छ। हामीलाई अलि अप्ठ्यारो कि अलिअलि। म जाँदैछु बेजिङको सहरबाट बेजिङ डङसिङ इन्टरनेसनल एयरपोर्ट। बेजिङमा दुईवटा एयरपोर्ट छन्, एउटा बेजिङ क्यापिटल इन्टरनेसनल एयरपोर्ट, एउटा बेजिङ डङसिङ इन्टरनेसनल एयरपोर्ट, जसको लागि यस्तो यो बसको प्रयोग हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ बाहिरको दृश्य, पारिलो घाम लागिसकेको छ। लगभग लगभग अझ यहाँबाट 30 किलोमिटर जति छ एयरपोर्ट। साँझ 6 बजेर 30 मिनट जाँदा मेरो फ्लाइट छ। अहिले 2 बज्यो। अब लगभग आधी घन्टामा एयरपोर्ट पुगेँ भने पनि बिस्तारै चेक इन गर्छु म आरामले। मेरो ब्यागहरू त्यहाँ छ। बस लगभग लगभग खाली खाली छ। एयरपोर्ट जाने मान्छेहरू कमै हुनुहुन्छ, 5-7 जना मात्रै छौँ हामी। ल हेर्नुहोस् बेजिङको दृश्य, जनवरी महिनाको चिसो माहौल। मार्च अप्रिलतिर भएको भए यो कति फुल खिल्थ्यो होला, कति रमाइलो देखिन्थ्यो होला, रमणीय देखिन्थ्यो। त्यही पनि समय अनित्य छ, एकनासको कहिल्यै केही पनि हुँदैन। Everything is changing. Well, हामी टोल नाका आइपुगेका रहेछौँ। ल हेर्नुहोस् यहाँ टोल नाका छ यत्रो ठुलो। पैसा सैसा बुझाउनु पर्ला। कति ठुला कति चौडा सडकहरू हेर्नु त। 1 लेन, 2 लेन, 3 लेन, 4 लेन, 5 लेन, 8-10 लेन छ हौ। एक साइडको अर्को साइडको 8-10 लेन। कति फराकिलो ठाउँ, कति फराकिला सडक, साँच्चैकै मनमोहक छ चाइनाको विकास, चाइनाको दृश्यहरू एकदमै हेर्न लायक छ, सुन्दर छ। अलि महँगो छ। हामीले नेपालीले त अब नेपालीसँग पनि धेरै पैसा छ, मसँग अलिक कम छ पैसा। अलि खानपिन बरु त्यही ठिकै हो, तर सुत्नको लागि यहाँ लगभग लगभग नेपाली पर नाइट 4000-5000 रुपियाँ खर्च हुने। अलि त्यसो हुँदाखेरि अलि समस्या हुने, अलि महँगो छ। बाँकी कुरा त घुम्न ओर्न खानाको लागि त्यति महँगो चाहिँ छैन, ट्रान्सपोर्टेसनहरू पनि ठिक ठिकै छ, तर सुत्नको लागि चाहिँ महँगो छ यहाँ अत्याधिक। ल हेर्नुहोस् त कति रमणीय दृश्य देख्न सकिन्छ यहाँबाट। साँच्चीकै अद्भुत छ बेजिङ। चिन आफैमा पनि अद्भुत ठाउँ हो। यहाँ विभिन्न किसिमका कला संस्कृति, विभिन्न किसिमका, यहाँ विश्वको दोस्रो जनसङ्ख्याको ठुलो देश, अब इकोनोमिकमा पनि चाहिँ लगभग दोस्रो तेस्रोमै पर्छ होला चिन, होइन, शक्तिशालीमै पर्छ। यसका विकासहरूलाई हेर्नुहोस्, हेर्न लायकका छैनन् त। म त जहिले जहिले जुन दिनदेखि चिन प्रवेश गरेँ त्यही दिनदेखि दङ्ग परिराखेको छु, चारैतिर हेरिराखेको छु। मैले पेट भरेर मैले एकदमै आफूलाई पुग्ने गरी चाहिँ हेरेँ चिनका दृश्यहरू, सबै क्षेत्रमा अवलोकन गरेँ। ग्रामीण क्षेत्रहरू, व्यावसायिक हब गङजाओ सिटीदेखि लिएर यहाँका सबै चिजहरू एक्सपिरियन्स गरेँ। बुलेट ट्रेन चढेँ, नर्मल खाले ट्रेन चढेँ, लोकल बस चढेँ, बुलेट ट्रेनै चढेर चाहिँ ग्रेट वालसम्म गएँ। सबै किसिमका सवारी साधनहरूको एक्सपिरियन्स गरेँ। अब यहाँबाट फ्लाइट लिएर मलेसियातर्फ जाँदैछु भनेपछि अब फ्लाइटको पनि एक्सपिरियन्स गर्नेवाला छु। ल हेर्नुहोस् त चिनको बेजिङ सहर, फराकिलो सम्म ठाउँमा बसेको हातले बनाएको ड्रोइङ जस्तो छ यो सहर, पुरै व्यवस्थित, सबै डिजाइनिङ गरेर बनाएका घरहरू, बाटो घाटो, त्यस्तै सबै चिजहरू, सबै इन्फ्रास्ट्रक्चरहरू अचम्म साह्रै अद्भुत लाग्यो मलाई चिन चाहिँ। लगभग लगभग एयरपोर्ट आउन लागिसकेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ एयरपोर्टको कन्ट्रोल टावर देखिन सकिरहेछ। त्यहाँ धुवाँ पो लगाइरह त, के भयो एयरपोर्टभित्र त धुवाँ पो लगाइरह त।
किन त्यस्तो भयो? केही गडबड छ कि एयरपोर्टमा? धुवाँ पो उडिरहेको त। विशाल क्षेत्रमा फराकिलो ठाउँमा फैलिएको रहेछ यो बेजिङको डक्सिङ एयरपोर्ट। यो नयाँ एयरपोर्ट पनि रहेछ। माथि उत्तरतर्फ चाहिँ बेजिङ क्यापिटल एयरपोर्ट छ भने यो दक्षिणतर्फ बेजिङ डक्सिङ इन्टरनेसनल, दाक्सिङ डङ्सिङ के के भन्दो रहेछ यहाँ, इन्टरनेसनल एयरपोर्ट छ। टर्मिनल यही हो जस्तो लाग्छ मलाई। म चाहिँ डोमेस्टिक टर्मिनलमा जानुपर्छ किनकि आज म यहाँबाट चाइनाबाट चाइना नै उड्ने हो। मेरो चाइनाबाट मलेसियाको चाहिँ भोलि राति 12 बजे 12:30तिर हो कि जस्तो लाग्छ फ्लाइट, हेर्नुपर्छ टिकट। भोलि मात्र हो मेरो फ्लाइट। आज चाहिँ म चाइनाबाट यहाँबाट नान्जिङ जान्छु। 2 घन्टा ट्रान्जिट छ मेरो नान्जिङमा। मसँग भिजा छँदैछ, म बाहिर निस्किन्छु, मलाई समस्या हुन्न, किन भन्दा मेरो स्ट्याम्प यहाँ हान्ने होइन, एक्जिट स्ट्याम्प मेरो नान्जिङ एयरपोर्टमा हान्ने हो। म आइसकेको छु बेजिङ डक्सिङ इन्टरनेसनल एयरपोर्टमा। डोमेस्टिक डिपार्चर भनेको छ, यो चाहिँ इन्टरनेसनल डिपार्चर रहेछ। म यो हङकङ, मकाउ, ताइवान डिपार्चर भनेको छ। यो छुट्टा छुट्टै कन्ट्रीको लागि छुट्टा छुट्टै डिपार्चर छ। तर म चाहिँ आज डोमेस्टिक डिपार्चरमा जान्छु, किन भन्दा म आज नान्जिङ जाने हो नि त। नान्जिङ भनेको चिनै हो, म आज चिन जाने हो। यहाँ चाहिँ म डोमेस्टिक डिपार्चरमा जानुपर्ने हुन्छ। यस्तो छ साथीहरू, यो बसमा आएको। ल हेर्नु, सिस्टमेटिक। त्यहाँ यसको अन्डरग्राउन्ड मुनिबाट मेट्रो बुलेट ट्रेन आउँछ, अनि ट्याक्सी, बस, आफ्ना प्राइभेट साधनहरू जे लिएर आए पनि पाइयो। यस्तो यस्तो छ चिनको विकास, चिनको एयरपोर्ट बडो अद्भुत छ। र चुरोट सुरोट खानको लागि स्मोकिङ जोन भनेर छुट्टै जोन छुट्याइएको छ। म आइसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ डोमेस्टिक डिपार्चर भनेको छ। यो डोमेस्टिक एयरपोर्ट। अब यहाँ सायद भित्रपट्टि क्यामेरा अन गर्न पाइन्न होला, मैले अफ गरेँ। म आइसकेको छु बेजिङ डक्सिङ इन्टरनेसनल एयरपोर्टभित्र। मेरो ब्याग मैले उहाँ राखेको छु। यस्तो छ यहाँ एबिसिडी, डोमेस्टिकमा पनि एबिसिडी एफजिएच हुँदो रहेछ। मलाई चाहिँ त्यहाँ टिकट देखाएको, तपाईँ यचमा जानुहोस् भन्नुभएको छ। यचमा गएर म बोर्डिङ पासहरू चेक इन प्रोसेस गर्छु। ल हेर्नुहोस्, यस्तो छ चिनको एयरपोर्ट। चिनको बेजिङको डङ्सिङ इन्टरनेसनल एयरपोर्ट यस्तो कसरी बनाएको होला, अद्भुत छ यहाँको डिजाइन, एकदमै मनमोहक दृश्य, अद्भुत डिजाइन। सेल्फ चेकिङ पनि गर्न मिल्दो रहेछ, तर सेल्फ चेकिङ चाहिँ गर्न सक्दिनँ म, किन भन्दा चाइनिज भाषामा मात्रै छ, छाङछाङ छुङछुङ भाषामा छ। अब त्यो कसरी सेल्फ चेकिङ गर्न सक्छु र मैले सक्दिनँ। बोर्डिङ पास लिनेवाला छु यहाँ। यहाँ रहेछ H3 नम्बरमा रहेछ मेरो। यहाँ हाम्रो बङ्गलादेशको साथी हुनुहुन्छ, उहाँले पहिला चेक इन गर्दै हुनुहुन्छ, त्यसपछि मेरो पालो आउँछ। भाइ कुछ के दो,
हेलो।
मेरा युट्युब है भाइ, अभी सब्सक्राइब करना पड़ेगा।
ओके।
मैले बोर्डिङ पनि लिइसकेको छु। Entrance for domestic security check भनेको छ। अब त्यहाँ के के लान, चक्कु सक्कु लान पाइन्न भनेको छ। सेक्युरिटी पार गरेँ। यहाँ यस्तो कडा सेक्युरिटी छ कि है, सब कपालको रौँदेखि लिएर खुट्टाको पैतलासम्म जुत्तासम्म पुरा 5चोटि तलमाथि तलमाथि गरेर चेक गरिराखेका हुन्छन्। अब म यहाँ मेरो एयरलाइन्सको कतापट्टि, अब म यहाँ एयरलाइन्स, मेरो आफ्नो एयरलाइन्स भाइ इधर से वो नानजिङ का देखो, ईस्टर्न चाइना,
Z नहीं नहीं, नंबर CZ 910 आना।
मेरा भी निकालौँ बोर्डिङ पास। म यहाँ चेक गर्दैछु। ल हेर्नुहोस्, यस्तो यो छ बेजिङ डक्सिङ एयरपोर्ट। यस्तो कडा सेक्युरिटी चेक छ कि यहाँ कुरै नगरौँ। तपाईँको रौँ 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 चेक गर्छ यहाँ, रौँ रौँ।
अपना निकालो।
मेरो फ्लाइट छ 6 बजेर 30 मिनट जाँदा 5 बजेको छ, अझै 1.5 घन्टा छ।
ऊटियन
त्यो सीबाट C51, C51 होइन भाइ, C51 लेखा है ना उसमें, कितना लेखा होगा
किसमें?
उसमें?
मुझे नहीं याद।
C51 लेखा है।
हाँ, C51 उश ई।
चलो C51, अझै 1.5 घन्टा छ, म बस्छु। बैठेंगे भाई, क्या करेंगे अभी अंदर जाकर भी क्या करेंगे, है ना? वहाँ तो 40 मिनट पहले पहुँचना चाहिए ना।
1 घंटा पहले। हाँ।
हाँ अब तो क्या होगा, डायरेक्ट फ्लाइट में जाना है। तो इमिग्रेसन ऑफिसर किधर होगा?
अभी इमिग्रेशन होगी ना, अंदर जाओगे
नहीं, ये तो वो है, ये तो डोमेस्टिक है ना, यहाँ पर थोड़ी इमिग्रेसन होगा।
यहाँ पे नहीं होगा।
डोमेस्टिक में इमिग्रेसन का क्या जरूरी है?
हाँ।
डोमेस्टिक एयरपोर्ट में इंटरनेशनल, ये इंटरनेशनल वो नहीं है ना, इंटरनेशनल डिपार्चर है ही नहीं, उधर है इंटरनेशनल डिपार्चर वो वाला है। ये तो डोमेस्टिक डिपार्चर है, इमिग्रेसन नहीं होगा भाई यहाँ पर।
तो फिर यहाँ पे बैठते हैं, वहीं पे जाके।
हाँ।
आपके वाली जगह पे बैठते हैं।
हाँ।
मेरे को तो पता ही नहीं है ना मेरा है कहाँ पे।
यस्तो छ साथी हो यहाँ। Bye bye Beijing, let's go to Shanghai. Bye bye Beijing, Beijing bye bye, let's go to Shanghai. म बेजिङबाट नानजिङ भनेको सेङ्घाईको नजिकै छ, नानजिङतर्फ अगाडि बढ्दैछु। यस्तो छ, C51मा हो मेरो एयरलाइन्सको second point. Bye bye Beijing, see you soon. Bye bye Great Wall, see you soon. Visit again Beijing. हाम्रो फाइनल बोर्डिङ भइसकेको छ। म यहाँबाट जाँदैछु नानजिङको लागि। वेल, यस्तो छ अहिले डङसिङ इन्टरनेसनल एयरपोर्टको माहौल। झन्डा बोकिराखेको छु मैले, बडो गजब छ। मैले बेजिङमा जति पनि दिन बिताएँ, लगभग 8 दिन जति बसेँ म बेजिङ। 8 दिन जति बस्दाखेरि मैले बेजिङ धेरै घुम्ने मौका पाएँ। ए डाइरेक्ट यस्तो रहेछ। Let's go to Nanjing. Hello Neha. यिनले मलाई टक्क सिट देखाइदिँदैछन् एयर होस्टेसले। राम्रा राम्रा छन् है केटा एयर होस्टेस। नेहा। म जाँदैछु यहाँबाट नानजिङको लागि। नानजिङबाट मेरो भोलि, आज म 8 बजे पुग्छु। मेरो 30 घन्टा ट्रान्जिट छ, त्यसपछि म कुआलालम्पुर, नानजिङबाट कुआलालम्पुर जान्छु। 6 बजेर 18 minute गयो।
对于 您放置 在行李架或随身行李内装 有锂电池的电子 设备，请妥善安 置并关闭电源。
plain टेकअपको लागि रनवेतर्फ अगाडि बढिरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ रात्रिकालीन बेजिङको माहौल यस्तो छ।
如 果您的 电子设备滑落到座椅内，请您联系乘务员 协助 寻找，不要自行移动座位，以免设备损坏。
म window सिटमा परेको छु म। डङसेङ इन्टरनेसनल airport Beijing.
飞 行全程中禁止吸烟，包括电子 electronic devices。Mobile phones must remain.
नेपालको एयरलाइन्सले 40-50 हजारको टिकट काटे पनि पानी पनि पिउन दिन्न फेरिमा। यो चाइनाको चाहिँ एयरलाइन्सले चाहिँ सस्तो छ, टिकट पनि सस्तो छ अनि खाना पनि दिइराखेको छ। ल यस्तो छ, टिकट पनि सस्तो छ। यो खाना पानीहरू छ, कुकिजहरू छ, खानै रहेछ नि मजाले। कफीहरू छ त्यहाँ, कफीहरू सर्भ गरिराखेका छन् उनीहरूले। नेपालको एयरलाइन्स चाहिँ 40-50 हजारको टिकट काट्ने हो भने पनि ब्याङ्ककबाट, काठमाडौँबाट ब्याङ्कक आएको थाई लायनमा 28,000 कि कति टिकट थियो, पानी पनि किनेर खानु पर्थ्यो। यहाँ सादा 8-10 हजार नेपालीको टिकट हुँदाखेरि पनि यहाँ पुरै खानाहरू प्रोभाइड गरिराखेको छ चाइनाको एयरलाइन्सले। ठ्याक्कै 1 घन्टा 30 मिनट लाग्यो हामीलाई बेजिङबाट नानजिङ आइपुग्न। म स्याङ्घाईको नजिक छु, नानजिङ इन्टरनेसनल एयरपोर्ट। भोलि राति म यहीँबाट मलेसियाको लागि उड्नेछु। अब आज म यहीँ बस्नेछु। बाहिर एकदमै चिसो छ, सायद 1 डिग्री सेल्सियस होला। अब बिस्तारै सबैजना झरेपछि आरामले झर्नेछु, किन हतार गर्ने। Say something about your airlines. Nihao. Bye bye, okay? Bye bye. Well, म ल्यान्ड भइसकेको छु नानजिङ इन्टरनेसनल एयरपोर्टमा। वेल, भोलि छ यहाँबाट मेरो मलेसियाको फ्लाइट। अब यो के रहेछ, बिजनेस क्लास होला। Bye bye, bye bye, okay, bye bye. चिसो छ बाहिर, अत्याधिक चिसो छ।
यस्तो छ साथी हो।